हर्के हवलदार, हर्के हवलदार।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी।
हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। तपाईहरू एकदम आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ आज गाउँमा ड्याडी मम्मी अनि गाउँको छिमेकी दाइहरूले चाहिँ अदुवाको सिजन पनि भइरहेको रहेछ, अदुवाहरू खनाउँदै हुनुहुँदो रहेछ ड्याडीले चाहिँ गाउँको दाइहरूलाई। अनि अदुवाको एउटा सानो भिडियो बनाउन मन लाग्यो अनि मैले चाहिँ बनाइरहेको हुन्छु। अब यो के कस्तो छ यही भिडियोबाट चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु है त साथीहरू। यहाँ चाहिँ भटाभट अदुवा खनिरहनु भएको छ, कसैले कसैले चाहिँ अब सिटाहरू एक ठाउँमा थुपार्ने अनि कुनैले केलाउने भइरहेछ, भटाभट काम त्यो सिजन भइरहेको छ। यहाँ चाहिँ हजुरआमा गाउँको दाईहरूले चाहिँ अदुवाहरू केलाएर बोरामा चाहिँ एकदम प्याकिङ गर्दै हुनुहुन्छ। जराहरू केलाएर माटोहरू झारेर चाहिँ सफा तरिकाले चाहिँ बजारमा झारेर हामीले यो बेच्नुपर्ने हुन्छ। अदुवाको सिजन पनि राम्रो छ, भाउ पनि ठिकै छ। अहिले चाहिँ गाउँतिर 60, 65, 70को चलिरहेको रहेछ। अब त्यही हो, गाउँतिर चाहिँ अहिले धेरैले चाहिँ अदुवै खेती गर्नुहुन्छ, किनकि एकचोटि लगाइसकेपछि त्यही गोड्ने यताउता गर्ने मात्रै काम हुन्छ, अरू जस्तो झन्झट पनि छैन, एकलौटी हुन्छ कामहरू पनि। त्यही भएर गाउँतिर चाहिँ अहिले एकदम राम्रो सिजन छ अदुवाको चाहिँ, भाउ पनि ठिकै छ, लोकल अदुवाहरू एकदम राम्रो फलेको रहेछ र हजुरआमा चाहिँ अहिले केलाइरहनु भएको छ।
राजा ऊ माइती राजा हर्के हवलदार।
रुखमा चढ्न यार, यो त खासमा कुकुर बिहापछि खाने अमाला हो नि त यार। हो क्या, साँच्चीकै हो। एउटा के भन्छ नि, अलि भन्न आएन क्या, बुढा पाकाले भन्छ नि, बुढा पाकाले हो। कार्तिके कुकुर जसरी टिप्सेर छोड्दै कि त भुइँको खानुहुन्न। हो हेलो भन्नु नि त, हेलो यता हेर्न, यता आउन। हेलो भन्ने नि त, हेलो। यो साल छोड्दै कि त्यो कुकुर बिहाको खानेकुरो अहिले नि खान्छ।